जतासुकै लैजाऊ मलाई, यो देश त मेरो नेपाली हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्ग समान हुन्। जसरी कावा खाँदै आकाशमा स्वच्छन्द उडेको चरी साँझ गुणमा फर्किन्छ, त्यसरी नै संसारको जुनसुकै कुनामा पुगे पनि, जुनसुकै भूगोलमा पुगे पनि अन्तत फर्किने आफ्नै घर हो, आफ्नै देश हो, आफ्नै माटो हो। भौतिक र सांसारिक विकासले जति चरम चुलीमा रहेका देशमा पुगे पनि मन आफू जन्मे हुर्केकै माटोमा हुन्छ, आफ्नै घर गाउँमा हुन्छ, आफ्नै देशमा हुन्छ। र त दिउँसो गुण छोडेको चरी साँझ गुणमै फर्केर रमाउन चाहन्छ। सयौं हन्डर ठक्कर खाँदै देश देशावरको अनुभव र सिकाइ बटुल्दै गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय अध्यक्षसम्मको हैसियत बनाएका कुल आचार्यको जीवन सङ्घर्षको बुझाइ पनि यही हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। जीवनप्रतिको बुझाइ व्यक्ति र उसले गरेको सङ्घर्ष पछि फरक हुने कुरा हुन्। आत्मबोध अर्थात् आफूलाई चिन्न सक्नु नै जीवनको सार्थकता ठान्ने कुल आचार्यले 5 दशकको जीवन गोरेटोमा प्राप्त गरेको सफलता लोभलाग्दो मात्र होइन, उत्तिकै प्रेरणादायी समेत छ। 2029 सालमा पर्वतको धाइरिङमा निम्न आर्थिक अवस्थाको परिवारमा जन्मिएका कुलको पूर्वार्ध समय त्यति सुखद रहेन। पारिवारिक तथा विभिन्न कारणले 12 वर्षको उमेरमा विवाह गरेका उनले बिहेको एक वर्षमै पत्नी गुमाउनु पर्यो। वैवाहिक जीवनको अर्थ नबुझ्दै पत्नी वियोग खेपेका आचार्यले 15 वर्षको उमेरमा पितृवियोगको पीडा पनि बेहोर्नु पर्यो। जीवनमा एकपछि अर्को वज्रपातको आघातले पारिवारिक जिम्मेवारी थपिँदै गयो र अध्ययनतर्फको यात्रा निरन्तर हुन सकेन। ज्योतिष बाबु धर्मनाथ आचार्यको पहलमै गाउँमै स्थापना भएको विद्यालयमा कक्षा 7 सम्म अध्ययन गरेका उनले उच्च शिक्षाका लागि बागलुङमा रहेको महेन्द्र बहुमुखी क्याम्पसमा भर्ना भए पनि आर्थिक अभाव तथा पारिवारिक समस्याका कारण पढाइलाई निरन्तरता दिन सकेनन्। पारिवारिक जिम्मेवारी र आर्थिक व्यवस्थापनका लागि गाउँकै विद्यालयमा शिक्षण पेसा अँगालेका कुल आचार्य आफू विदेशिनुमा एउटा सानो घटनाले ठूलो भूमिका खेलेको सम्झिन्छन्।
म खास टिचर थिएँ। म गाउँमा सामाजिक काम गर्थेँ, समाजमा हेल्प गर्थेँ। अब समाजमा केही गर्ने अलिकति यताउता गर्दै गर्दाखेरि म विदेश जान हुँदैन भन्थेँ। मेरो श्रीमतीको पनि जागिर थियो, मेरो पनि जागिर थियो, म टिचर थिएँ, श्रीमतीको हुलाकमा जागिर थियो। त्यही प्रसङ्गमा म पहिलोचोटि अरू कसैलाई सहयोग गर्न काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि जो विदेश जान मैले लिएर आएको थिएँ उहाँहरूसँग कुरा हुँदै गर्दाखेरि ए तिमी जस्तो मान्छे गए पो विदेशमा केही गर्छ भनेर कसैले भन्नुभयो। जम्मा 2-3 दिनको प्लान गरेर त्यसपछि मैले चाहिँ छोटो समयमा प्लान गरेँ, ठिकै छ ल जाउँ त, हेरौँ, 2 वर्ष बसौँ, 10 लाख रुपियाँ कमाउँ, आएर बागलुङ बेनी बजारतिर फ्यान्सी सेन्सी खोलौँ, त्यसपछि चाहिँ त अब अलि बरु जागिर सागिर पनि अलिक नजिक सारौँ भन्ने त्यस्तो हिसाब किताबले गएको थिएँ। अहिलेसम्म फर्केर आउन सकेको छैन, 10 लाख कमाउनु सकेको छैन।
सानैदेखि उमेरभन्दा पाको भूमिकाका काम गर्नुले पनि उनलाई सानैमा परिपक्व बनाउँदै लग्यो। 7 वर्षमै भैँसी दुहुने, खाना पकाउने लगायत घरभित्र र बाहिरका कामले उनलाई अझ मेहनती बनाउँदै लग्यो। खाली खुट्टा विद्यालय जाँदाको क्षण होस् वा संस्कृत पढ्ने चाहना पुरा नहुँदाको तितो अनुभव अझै पनि ताजा छ उनको मनसपटलमा। साथीभाइको नेतृत्व गर्दै काँक्रा चोर्नेदेखि अनेक बिज्याई र बालापनको सम्झनाले उनलाई हर हमेसा जन्मठाउँ धाइरिङ पुर्याइहाल्छ।
खाली खुट्टा जान्थ्यौँ। कृष्ण भवन धर्म माध्यमिक विद्यालय छ अहिले, त्यो विद्यालय चाहिँ हामी झन्डै 15-20 मिनट हामी हिँडेर जानु पर्थ्यो र बारी खेतका कान्ला अथवा डिलबाट हिँडेर जाने गर्थ्यौँ। कहिलेकाहीँ यसो मौका मिल्यो भने अलिअलि कसैको काँक्रा साँक्रा अथवा अमिलोहरू पायो भने पनि साथीहरू मिलेर ल ल्याएर खाइहालौँ नि भनेर त्यसरी पनि खाइन्थ्यो भने। एकचोटिको इन्ट्रेस्टिङ घटना, त्यो हामीले कार्तिक मङ्सिरमा धानहरू झाट्ने काम हुन्थ्यो। म सधैँ अलि लिड गर्ने गर्थेँ, भाइहरू 15-16 जना भाइहरूले आएर बेलुका अलि धेरै नै धानहरू झाट्यौँ। अनि अलिअलि त्यो भाङ हुन्छ हाम्रो गाउँतिर निकै, अनि भाइहरू हामीहरू हाँसो गर्दा गर्दै भाइहरूले चाहिँ निकै भाङ खानुभएछ। खाइसकेपछि सुन्तला खाएपछि ठिक हुन्छ भनेर मेरो छिमेकी एकजना अङ्कलकोमा गएर उहाँहरूले चाहिँ बुट्टाभरिका सुन्तला टिपेर मेरो भाइहरूले लिएर आउनुभएछ। भोलिपल्ट बिहानै उहाँ आएर ल तेरो भाइहरूले त यस्तो गरे भनेर भन्नुभयो। अब के गरौँ त, अब बल्ल भन्नु सबै भाइहरूले गल्ती त गरेछन्, अब यिनीहरूलाई अलिअलि बेलुका यहाँ सबै मिलेर काम गरेका थियौँ, अब यस्तो गरेछन्, अब यसलाई माफ गरिदिनु, सुन्तला खानकै लागि बनाएको, अब तपाईँलाई पैसा चाहिन्छ भने म पैसा दिन्छु भने, होइन ठिक छ अब भनेर भन्नुभयो। यसरी म अलिकति काममा पनि सङ्गठन पनि अब त्यो कामै गर्दा पनि अलिअलि गाउँमा सुरुका दिनहरूमा म खेतीबालीमा अलिकति बढी अब त गर्ने त्यही हो, अरू केही पनि थिएन हाम्रो। मैले अघि दिउँसो एकजना भाइलाई भनेको थिएँ, पहिलोचोटि म बुवा विदेशी 17-18 वर्षमा धान मकै कोदो हामी केराउ लगाउँथ्यौँ, अलिकति बाँगो के के हुन्छ त्यो सबै बेचेर मैले 20-22 हजार कमाएको थिएँ 2046 सालमा गाउँमा। त्यो त अहिलेको त धेरै नै ठुलो पैसा हो भनेर पनि भनेको थिएँ। त्यसरी पनि मैले अलिअलि पहिलेदेखि गर्ने गर्थेँ।
कहिलेकाहीँ जीवनको मोड परिवर्तन हुन कुनै ठूलो घटना नचाहिने रहेछ। ख्याल ख्यालमै विदेश पसेका कुल बेलायतमा बस्न थालेको 2.5 दशक पुगिसकेको छ। सन् 1999मा बेलायत प्रवेश गरी किचन पोर्टरबाट काम सुरु गरेका कुल जुन कामबाट सुरु गरे त्यही विधामा दक्षता हासिल गर्दै व्यावसायिक यात्रामा सफल हुँदै गए। भाँडा माझ्ने कामबाट सुरु गरेका आचार्यले सन् 2006 देखि होली काउ टेकवे नाममा आफ्नै रेस्टुरेन्ट सञ्चालन गरे, जुन कामले उनलाई बेलायत मात्र नभई स्विजरल्यान्ड तथा जर्मनीमा समेत व्यवसायिक रूपमा स्थापित गर्यो। निरन्तर परिश्रम तथा आँट अठोट र साहसकै परिणाम थियो उनको व्यावसायिक छलाङ। छोटो समयमा तीव्र गतिमा उनले हासिल गरेको सफलतालाई विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले आफ्ना प्रकाशन र प्रसारणमा समेटेका थिए। साथै थुप्रै संस्थाबाट पाएका सम्मान तथा अवार्डले व्यवसाय विस्तारमा समेत प्रेरणा थपिँदै गयो। पेसा व्यवसाय होस् वा आफू लागेको जुनसुकै क्षेत्रमा सफलता हासिल गर्न निरन्तरको मेहनत र परिश्रम आवश्यक पर्छ। आफूमा भएको क्षमताको उच्चतम प्रयोग हुनुपर्ने बताउने कुल भन्छन्, प्रगतिका लागि सम्बन्धित क्षेत्रमा पागलपन नै हुनुपर्छ।
सबभन्दा पहिला म सधैँभरि संसारभरि जाँदाखेरि के गर्नुपर्छ कुलजी, यो व्यापार सफल गर्न के गर्नुपर्छ हुन्छ, मैले एउटै मात्रै कुरा भन्छु, तपाईँले जे जान्नुभएको छ त्यही गर्ने हो। अर्काले केही मल्टिमिलियनरको बिजनेस गरिरहेछ के गरिरहेछ भनेर आफू चाहिँ त्यसै हाम फालेर त सक्सेस हुँदैन, अनुभव त हुनु पर्यो। पहिलो कुरो त मलाई लाग्छ अनुभव भएको, जे आफूमा अनुभव छ त्यसैलाई प्रयोग गर्ने हो। दोस्रो कुरा, कुनै पनि चिज व्यापार व्यवसाय गर्दाखेरि अनेस्टी, हार्डवर्क, लगनशीलता, त्यसलाई मेक स्योर गर्नुपर्ने कुरा त भइहाल्छन् होइन, त्यतातिर विशेष ध्यान दिनुपर्छ भने कुनै पनि कुरामा चाहिँ तपाईँको कोही न कोही अलिकति व्यापारलाई सक्सेस बनाउन कहीँ न कहीँ म्याडनेस पनि हुनुपर्छ, रिस्क पनि लिनुपर्छ। ती कुराहरूमा चाहिँ मान्छेले चाहिँ सरलै आएन भनेर हामी नेपाली पारामा जुन किसिमले भन्छौँ नि, सरल कुराले त कामै मात्रै गऱ्यो भने सरलता हुँदैन। त्यसले गर्दा व्यापार बिजनेस गर्ने भनेको कुरा च्यालेन्ज पनि हो, रिस्क पनि हो, गाह्रो पनि हुन्छ, त्यसलाई सहनु सक्नुपर्छ।
प्रणालीले मानिसलाई व्यवस्थित मात्र गर्दैन, व्यावसायिक सङ्घर्षमा सफलताको सिँढीको रूपमा समेत काम गरेको हुन्छ। त्यही इच्छा शक्ति र लगनशीलताको बलियो हतियारले उनको व्यावसायिक यात्रा रफ्तारमा अघि बढ्यो। ठिक त्यही बेला संसारभरका नेपालीलाई एकै सूत्रमा जोड्ने उद्देश्यले गैर आवासीय नेपाली सङ्घको स्थापना बेलायतमै भयो। सानैदेखिको सामाजिक सेवाप्रतिको लगावलाई मूर्त रूप दिन कुल आचार्यका लागि यो अर्को उपयुक्त ठाउँ बन्यो। 2007मा गैर आवासीय नेपाली सङ्घ बेलायतको सदस्यमा निर्वाचित कुल आचार्य त्यसपछि क्रमशः पद सोपनको भर्याङ चढ्दै गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय अध्यक्ष समेत बने।
गैर आवासीय नेपाली नागरिकताका लागि सङ्घर्षरत आचार्यले यो विषयलाई टुङ्गोमा पुर्याउनु उनको कार्यकालको सबैभन्दा ठूलो उपलब्धि हो।
जुन माटोले तपाईँलाई जन्म दियो, जुन माटोले हुर्कायो, जुन माटोले बढायो, जुन माटोले तपाईँलाई सबै कुरा सिकायो र ठुलो बनायो, विदेशमा पठायो, त्यो माटो बेचेर विदेशको माटोमा नमिसाइदिनुहोस्। यो मेरो अहिलेको अभियान हो। तपाईँ धौलागिरीमा जानुभयो भने त्यहाँका स्कुलहरू भयो अथवा गर्नुपर्ने कहिले प्रहरी बिट बनाउने कुरा होस् अथवा मठ मन्दिर बनाउने कुरा होस् अथवा कतैतिर सहयोग गर्नु पऱ्यो भने म सुस्तामा गएर स्कुल बनाएको छु, जुम्लामा गएर प्रसुति गृह बनाएको छु। अब यो गैर आवासीय नेपाली सङ्घको नेतृत्व गर्दै गर्दाखेरि शङ्खमूल पार्क मैले कोअर्डिनेट गरे हो। त्यस्तै मैले कहिलेकाहीँ अभियानको रूपमा यो मातृभूमिको माटोलाई बचाउन, ल डलर एकाउन्ट राम्रोसँग खोल्न पाउनुपर्छ, विदेशमा निर्व्याज रहेको पैसा नेपालमा लिएर आउनु पाउनुपर्छ, फेरि चाहेको बेलामा फर्काएर लिएर आउनु जानु पाउनुपर्छ। त्यसले गर्दाखेरि पैसा यहाँ आएपछि त्यो पुँजी चलायमान हुन्छ र बाहिर बस्ने नेपालीहरूले पैसा ल्याइसकेपछि लाँदैनन् भनेर लामो रूपमा अभियान चलाउने मान्छे मै हो। 6 महिनामा 4-4 चोटि नियमावली चेन्ज गरेर सरलीकरण बनाएर कुरा गर्ने मान्छे पनि मै हो। बाहिर बस्ने नेपालीहरू, गैर आवासीय नेपालीहरूको पहिलो नागरिकता प्राप्त गरेको छु, यसमा हरदम लागेर प्रयास गर्ने मै हो। त्यसले गर्दाखेरि मातृभूमिको लागि म बेलायतबाट नेपाल आइसकेपछि सकभर मिलेसम्म म जन्मेको गाउँमा टेक्छु, जहाँ जन्मेको घर हो त्यो घरमा टेक्छु। त्यसले गर्दाखेरि मैले भने एक थोपा पनि मेरो जन्मभूमिको माटो बेचेर लानुहुन्न भन्ने जुन मैले आफूले चलाएको अभियान राखिरहेको छु र सबै साथीहरूलाई नै अनुरोध गरेको छु। त्यसले गर्दाखेरि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, यो स्वर्ग जस्तो देश कहीँ पनि पाइँदैन।
डलर एकाउन्ट मार्फत विदेशी लगानी भित्र्याउन पहल कदमी लिएका आचार्य जन्मभूमिको माटो बेचेर विदेश लैजान नहुने मान्यतामा अडिग छन्। सरकारले आफ्ना मागहरू पूरा गर्दै आएकाले अब लगानी भित्र्याउने उपयुक्त समय आएको उनको बुझाइ छ।
नाच्न नजानेपछि आँगन टेढो हुन्छ। समस्या जहाँ समस्या छ त्यहाँ उपायहरू पनि हुन्छन्। जहाँ अन्डर डेभलप कन्ट्री छ नि त्यहाँ धेरै बिग बिग बिजनेस हाउसहरूले बिजनेस गर्न खोजिरहेको हुन्छ क्या। नेपाल अहिले अवसर नभएको होइन, भयङ्कर अवसर भएको देश हो। नेपाल सरकारले विभिन्न तरिकाले प्रयास गरिरहेको छ। त्यसमा हामीले अझै केही कुराहरू, नियमहरू, कानुनहरूमा, पोलिसीमा लबिङ गर्न पर्ला। तर जुन किसिमले सकारात्मक मुभमेन्ट भएको छ नि, गैर आवासीय नेपालीहरूले नीति तथा कार्यक्रममा दिएका सुझाव जस्ताको तस्तै राखेको छ, बजेटमा दिएका सुझाव जस्ताको तस्तै राखेको छ, नागरिकता दिऊ भने दिएको छ, सामाजिक सुरक्षा कोषमा आबद्धता गरिदेऊ भने गरिदिएको छ, अब भोट हाल्न दिन्छौँ भनेको छ, अब चाहिँ के अरे उतातिर गएर तपाईँको नेपाली सरकार लगानी गर्न दिन्छौँ भनेर भनेको छ। अनि किन गैर आवासीय नेपालीहरूले कम्प्लेन गर्नु पर्यो? अब त कम्प्लेन गर्ने दिन त सकिए, आउने हो, काम गर्ने हो, अलिअलि अप्ठ्यारो भयो भने पनि त्यसलाई समस्याको समाधान गर्ने हो, सकारात्मक तरिकाले कुरा गर्ने हो, यसो गर्नु पर्यो भनेर भन्ने हो। त्यो लाइनमा सकारात्मक सोच दिनुभयो भने उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। हामीले 2012बाट सुरु गरेको के अरे कलेक्टिभ इन्भेस्टमेन्टहरू गरिरहेका छौँ, त्यसको म बोर्डमा पनि छु। विभिन्न सेक्टरमा हामीले चाहिँ एफडिआई डाई हुन दिन हुँदैन है भनेर हामीले चाहिँ च्यालेन्ज लिइरहेको अवस्था छ भने अब हामीले यो देशलाई ब्ल्याक लिस्टेड बनाउने होइन, जस्तै युरोप अमेरिकाले फ्लाइटै नगर्ने ब्ल्याक लिस्टेड बनाउने, आएका एउटा एफडिआईलाई चाहिँ बचाउन नसकेर एक दुईवटा एफडिआईहरूलाई चाहिँ एकदम दुःख दिने अवस्था हुने आदि इत्यादि कामहरू भएका छन्। नेसन ब्ल्याक लिस्टेड हुन हुँदैन। त्यसले गर्दाखेरि त्यतातिर हामी नेसनलाई नै कसरी सपोर्ट गर्न सक्छौँ भनेर सारा संसारभरिका नेपालीलाई नेपालसँग जोड्ने प्रयत्नमा छौँ।
पहिचान गर्न सक्नेका लागि नेपाल अवसरको खानी भएको बताउने उनले आफ्नो अबको जीवन पनि नेपालकै हितमा समर्पित गर्ने बताउँछन्।
हाम्रो देशमा मेहनत गर्दैनौँ, विदेशमा गएर गुलामी गर्छौँ, एकदम धेरै काम गर्छौँ। म पनि नेपालमा बस्दाखेरि मेरो आमा हुनुहुन्छ, म खाना खान्थेँ र आमाले थाल बाँध्नुहुन्थ्यो, त हामीसँग संस्कारै थिएन। जब विदेशमा गएँ म ट्रकका ट्रकका भाँडा बाँधेँ, भनेपछि म सुध्रेँ नि त, विदेश गएपछि छोरो सुध्रिन्छ नि, सुध्रेँ। त्यसले गर्दाखेरि म के भन्छु भने हेर्नुहोस्, यति धेरै संसारको स्वर्ग जस्तो भूमि छ, पहिला त हामीले यहाँ पनि केही गरे हुन्छ भनेर भन्नु पर्यो क्या। हामीले यस्ता डाँडा काँडामा हामीले लिची लाउने हो कि अम्बा लाउने हो कि अदुवा लाउने हो कि हेर्नुहोस्, कृषिलाई नै राम्रोसँग बनाउने हो कि कुनै किसिमको जडीबुटीकै उत्पादन गर्ने हो कि बाख्रा पालन गर्ने हो कि कुखुरा पालन गर्ने हो कि हामी के यहाँ गएर नहुने छ र? जति पनि छ सुख शान्तिसँग परिवार छोडेर विदेशमा गएर एकदम भिडामा बस्नुभन्दा त शान्तसँग यहाँ केही गरेर खान सक्यो भने त्यो उपयुक्त हुँदैन र? हुन्छ नि। हुन त म विदेश गएँ आफू गयो भनेर अरूलाई किन जाने भन्ला मान्छेहरूले। दिनौँ दिन 2500 जानुभएको छ। हामीले दक्ष जनशक्ति बनाएर पठाएका पनि छैनौँ, अदक्ष जनशक्तिहरू बाहिर गएर दुःख पाएको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि म के भन्छु भने अब हाम्रो स्वर्ग जस्तो देश, यो देशै बनाउनुपर्छ, यो देशमा नै आमाम बन्ने बनाउनुपर्छ। यस्तो देश खोजेर पनि कहीँ पाइँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ अबको जीवन मेरो सम्भवतः यो देशको लागि केही गर्ने बाटोमा जान्छ भन्ने मेरो मनले भनिरहेको छ।
अध्यात्मप्रति रुचि र चाख भएका आचार्यको बुझाइमा आफूले आफूलाई बुझ्न सक्नु नै जीवनको सार्थकता हो। ओशो सन्यासी समेत रहेका उनी आत्मसन्तुष्टिलाई जीवन सौन्दर्यको रूपमा बुझ्छन्।
जीवन भनेको यो सबै खेल मात्रै हो। यसलाई तपाईँले राम्रोसँग गहिरिएर बुझ्न सक्नुभयो भने के छ, लिएर के आयो, लिएर जाने के हो। हामी यति असन्तुष्टि छौँ, तर हामीमा सन्तुष्टि यदि राम्रोसँग हामीले जीवनलाई बुझ्यौँ भने, आत्मसन्तुष्टि लिन सक्यौँ भने आखिर गएर खाने भनेको त त्यही अलिकति मात्रै न हो। धेरै कमाएर धेरै खाने, थोरै कमाएर थोरै खाने भन्ने कुरा त होइन, जति रुच्छ त्यति खाने हो। त्यसले गर्दाखेरि वास्तविक जीवन भनेको आफूलाई आफूले चिन्नु नै वास्तविक जीवन हो।
पर्वतको दुर्गम धाइरिङमा जन्मिएर जिन्दगीका अनेक आरोह अवरोह पार गर्दै गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्षसम्मको यात्रामा उनले देखे, भोगे र बेहोरेका सङ्घर्ष थुप्रै छन्। सरल, भद्र र शालीन व्यक्तित्वका धनी कुल आइपर्ने जस्तो सुकै असहज परिस्थितिलाई अवसरमा रूपान्तरण गर्न सक्ने व्यक्ति हुन्।